नमस्ते, स्वागत छ मेरो एडभाइस युट्युब च्यानलमा। र आजको भिडियोमा तपाईहरुलाई वाट्सएपको नयाँ अपडेटको बारेमा एउटा जानकारी लिएर उपस्थित भएको छु। हालसालै मात्रै वाट्सएपले नयाँ अपडेट ल्याएको छ, जुन अपडेटले गर्दा वाट्सएपमा रहेको स्ट्याटसलाई फेसबुकमा डाइरेक्टली स्टोरीको रूपमा चाहिँ सेयर गर्न सकिन्छ। सर्वप्रथम त तपाईको एन्ड्रोइडमा भएको आफ्नो जुन वाट्सएपलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यदि अपडेट गर्नुभएको छैन भने तुरुन्त अपडेट गरिहाल्नुहोला। आफ्नो वाट्सएप अपडेट गर्नको लागि चाहिँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा माथि वाट्सएप टाइप गर्नुहोस्। वाट्सएप अपडेट टाइप गरिसकेपछि तपाईले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ, जुन मैले यसलाई भर्खर मात्रै अपडेट गरिसकेको छु र ओपन यता अनइन्स्टल देखाइरहेको छ। र यदि यो आफ्नो वाट्सएपलाई अपडेट गर्नुभएको छैन भने चाहिँ यो ओपनको ठाउँमा चाहिँ अपडेट भनेर लेखिएको हुन्छ र अपडेट गर्नुहोला सर्वप्रथम। र यो अपडेट कहिले भयो भन्दाखेरि लास्ट अपडेट भनेको सेप्टेम्बरको 17 तारिक भएको छ। र जुन नयाँ अपडेट नयाँ फिचर ल्याएको छ त्यसको लागि चाहिँ आफ्नो वाट्सएप स्ट्याटसलाई चाहिँ हामीले डाइरेक्टली वाट्सएपबाट डाइरेक्टली आफ्नो फेसबुकमा स्टोरीको रूपमा चाहिँ हामीले सेयरिङ गर्न सकिन्छ। र वाट्सएप सम्बन्धी केही भिडियोहरू मैले योभन्दा अगाडि पनि बनाइसकेको छु। यहाँ तपाईले यो माथि दाहिनोपट्टि देखिएको आई बटनमा क्लिक गरेर त्यो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र जतिजनाले हेर्नु भएको छ, जतिजनालाई जानकारी छ, यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। र सुरु गरौँ आजको भिडियो। म सर्वप्रथम यस वाट्सएपलाई चाहिँ ओपन गर्छु। ओपनमा क्लिक गरेँ। त्यसपछि माथि देख्न सक्नुहुन्छ स्ट्याटस भनेर लेखाएको छ। स्ट्याटसमा क्लिक गर्नुहोस्। स्ट्याटसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्लसको आइकन देख्न सक्नुहुन्छ, क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि यस्तो किसिमको तपाईँको क्यामेरा अन हुन्छ। अन भएपछि त माथि स्लाइस गर्नुहोस्। स्लाइस गरिसकेपछि तपाईँको मोबाइलमा भएको हरेक फोटोहरू चाहिँ यहाँ देखाउने गर्दछ। र यो तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ, कुन चाहिँ अब यहाँ सेयर गर्नुहुन्छ चाहनुहुन्छ, फोटो या भिडियो, तपाईँको आफ्नो इच्छा अनुसार चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेर तपाईँले आफ्नो वाट्सएप स्टोरीमा राख्न सक्नुहुन्छ। यो माथि तिनवटा थोप्लोमा क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँले सेयरको बटन देख्न सक्नुहुन्छ। सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि तपाईँको डिभाइस खोल्छ अनि तल छान्नुहोस् your story, यो स्टोरीमा क्लिक गऱ्यौँ। अपलोड हुँदैछ। अब यसमा तपाईँले आफ्नो इच्छा अनुसार यसलाई एडिट गरेर पनि हाल्न सक्नुहुन्छ। अब यस्तो किसिमको धेरै किसिमका यसरी इफेक्टहरू दिन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। यसरी आफ्नो इच्छा अनुसारको चाहिँ तपाईँले यसमा एडिट गरेर पोस्ट गर्न सक्नुहुन्छ। अनि प्राइभेसीमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो इच्छा अनुसारको चाहिँ फ्रेन्डलाई हो कि पब्लिकमा हो कि अब कसलाई हो, कस्टमलाई हो कि होइन, तपाईँको इच्छा अनुसार चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ। र यसलाई म ब्याक आउँछु र म यसलाई चाहिँ सेयर टु स्टोरीमा क्लिक गर्छु। यो भनेको तपाईँले यहाँ देखाइरहेको छ, यो स्टोरी तपाईँको 24 घन्टासम्म चाहिँ देखाउनेछ। ओके, प्रोसेसिङ ल यहाँ भइसकेको छ। अब हामी फेसबुकमा जाउँ। फेसबुकमा क्लिक गरौँ। फेसबुकमा क्लिक गरिसकेपछि अहिले भर्खर मात्रै यहाँ देख्न सक्नुहुन्छ, यहाँ एडिङ स्टोरी चाहिँ यहाँ यसरी आइसकेको छ। यहाँ यसरी तपाईँले आफ्नो वाट्सएपको स्ट्याटस तपाईँको फेसबुक स्टोरीमा डाइरेक्टली सेयर गर्न सक्नुहुनेछ। र यो भिडियो अवश्य पनि तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।